हामीले करेन्ट चाउचाउ ल्याएका छौँ। यसलाई मजाले पहिला सेनिटाइज गर्ने। सेनिटाइज गरेर केही समय हामीले छोड्छौँ। छोडेर हामीले यसलाई खोल्छौँ, जसले कोरोनाकोबाट बच्न सकिन्छ। यसमा तिनवटा मसला हुन्छ, एउटा मसला एउटा प्लेटमा र चाउचाउ एउटा प्लेटमा गरेर हामीले छुट्याउँछौँ। छुट्याइसकेपछि हाम्रो तातो पानी लगभग अब तयार हुन लागिसकेको छ। हामीले तातो पानी त पहिले नै तताइसकेका छौँ र यो तातो पानीमा हामीले मजाले चाउचाउलाई 2-3 मिनट पकाउने, नछोडिकन मजाले एकछिन चलाइदिनु पर्छ। चलायो भने यसको चाहिँ छिटो तात्छ, पाक्छ यो। पानी चाहिँ अलि बढी राख्नु होला तताउँदा। यहाँ पानी अलि अरू चाउचाउले भन्दा बढी खान्छ करेन्ट चाउचाउले। अलि मोटो मोटो भएको कारणले गर्दाखेरि यसलाई मजाले चलाइरहनुहोस् एकछिनसम्म, तर त्यसरी उसले चलाउने होइन, काँटाले राम्रोसँग चलाउनुहोस् र मजाले पाक्ने। त्यहाँसम्म अब हाम्रो चाउचाउ पाकिसकेछ। यो तातो पानीमा मजाले बोइल भइसकेको छ। ल हेर्नुहोस् त, ल बोइल भइसकेको छ। अब यसलाई हामीले ल र पानी फालेर हामीले मजाले छानेर चाउचाउ एकतिर पानी एकतिर गर्छौँ। हामीसित एउटा छान्नी जस्तो छ, छान्नी मजाले छान्छौँ। छानेर पानी एकतिर चाउचाउ एकतिर गर्छौँ। हामीले 5वटा करेन्ट चाउचाउ पकाएका छौँ, 5वटाको लागि। अब हाम्रो तेल यता राख्ने क्रममा छ।
खरिन दिनुहोस्,
कराही तातिसकेको छ,
भिडियो मात्रै त्यो तातिदिनु।
एकछिन छोडिदिनु, तेल खरिन दिने,
गर्नको लागि यहाँ
खरिन दिनुहोस्।
तातिसकेको छ। यसलाई एकछिनसम्म फ्राई गर्नु,
अब त्यसमा टक्क राख्नुहोस् तेल। अब प्याज राखेर हामी ट्राई गर्छौँ तेल खरियो कि नै भनेर।
फ्राई गर्नु,
तेल राम्रोसँग खरिसकेको छ।
यसलाई फ्राई गर्नु।
खरिसकेपछि अब हामीले सम्पूर्ण प्याज राखेर एकछिनसम्म चलाउँछौँ। धेरै रातो नपार्नु होला, किनभने यो कुनै ग्रेभी त्यस्तो बनाउनु खोजेको होइन।
रातो धेरै चाउचाउको लागि धेरै चाहिँ प्याज रातो बनाउनु पर्दैन, त्यो मिठो हुँदैन फेरि।
हल्का प्याजले गर्दाखेरि टेस्ट राम्रो आओस् भन्नलाई त प्याजै नराखी पनि मिठो हुन्छ करेन्ट चाउचाउको।
अनि कुनै टमाटरहरू भने टमाटर पनि हाल्नु मिल्छ, तर मलाई टमाटरभन्दा चाहिँ यो करेन्ट चाहिँ हट स्पाइसी मनपर्छ है।
यो मसलाहरू राम्रोसँग हामीले टाइमली मिक्स गऱ्यौँ भने यसलाई केही समय हामी चलाउँछौँ।
त्यसको लागि अब हामीले
धेरै बेर चाहिँ नचलाउनु होला, धेरै बेर चाहिँ यसलाई एकदम रातो नबनाउनु होला, अरूहरूको ग्रेभी बनाए जस्तो।
तारेको चाउचाउलाई चाहिँ सर्र हाल्ने, तारेको चाउचाउलाई सर्लक्क हालिदिनु हामीले यसलाई है।
म्याक्सिमम् 1 मिनटभन्दा नपकाउनु होला। फ्लेम चाहिँ राम्रै गर्नुहोस्
ग्यासको फ्लेम ज्वाला चाहिँ अलिक
ग्यासको। अब हामी करेन्ट चाहिँ राख्न गइरहेका छौँ।
तारेको
मजाले राख्छौँ यसलाई। राखिसकेपछि अब हामीले यसलाई मजा अलि धेरै तेल राख्नु भने त्यो लाग्दैन।
यसलाई सर्र गर्नुहोस्। अनि यो एकदम छिटो लाग्छ, के अरे किरा लाग्छ
मैले यसमा पानी नहालिकन सुक्खा बनाउनु लागेको, त्यही भएर।
हामीसित यो चलाउने यन्त्र पनि हुनुपर्छ, यसरी चलाउनु मिल्छ यसले। अब हामीले सम्पूर्ण मसलाहरू सुई सुई तातो यस्तो छिटो हाल्नुपर्छ कि बहुत छिटो हाल्नु होला।
अब यसमा मसला राख्छौँ हामीले।
मसलाहरू भने छिटो सुइँकिन्छ छौँ है, एकदम छिटो हालिदिनु होला यसलाई। छिटो, एकदम छिटो हजुर।
अलिअलि पाकिसकेपछि अब हामीले यसलाई मसला राखिदिन्छौँ।
हातले
हामीले मसला काटेर रेडी गरिसकेका छौँ। यो मसलाहरू च्याम्की लाएर राखिदिने। हामीसित टोटल 15वटा मसला छ, 5वटा करेन्टको, त्यसलाई मजाले राखिदिने।
ल यहाँ चाहिँ मजाले हालेको छ है, मसला हालेको छ। देखाउनु मसला, देखाउनुहोस् मसला।
भइसकेको छ हेर्नुहोस्, मसलाहरू हामीले तुलो राखेको छौँ।
यो चाहिँ
नुनहरू पनि सबै यसैमा हुन्छ, राख्नु पर्दैन,
सर्भ गर्न गइरहेको छ चाउचाउ। चट्ट सर्भ भयो है।
बाहिर मिक्स नगर्नु होला। एकदम धेरै नै चर्को खाने भए त राख्दा राम्रो, तर धेरै चर्को मिठो हुँदैन।
सर्भ भइसकेपछि अब हामी चाउचाउलाई
यसलाई मजाले चलाइदिने।
सर्भ भइसकेको छ। ल यसमा पछि गर्नु, अब यता देखाउनुहोस् ट्याक्क।
चलाइदिइसकेपछि हेर्नुहोस् हाम्रो करेन्ट चाहिँ पाकिसकेको छ, करेन्ट स्पेसल भइसकेको छ। मजाले यसलाई हामीले हेर्नुहोस् पाकेपछि हामीले यसलाई सर्भ गर्न लागिरहेको छौँ।
चाउचाउ पानी हाल्नुहोस्।
कस्तो मजाको करेन्ट भयो हेर्नुहोस्।